विगतको जनआन्दोलनलाई लिड गर्ने नेपाल बार एसोसिएसन, पत्रकार महासङ्घ लगायत छाता सङ्गठनलाई लिड गर्दै गरेको नेपाल बारको एउटा सदस्यको हैसियतले मैले भन्नुपर्ने संविधानका विषयहरू जुन छन्, मर्महरू अत्यन्तै सुन्दर छन्। केही केही विषय छोडेर त्यसलाई हामीले सबै नेगेटिभ मात्रै चिज नलिउँ। यसको कार्यान्वयन पक्ष सबैभन्दा फितलो छ, 99% फितलो कार्यान्वयन। मैले एउटा सामान्य उदाहरण दिउँ। संसारमा जति पनि संविधान मान्ने मुलुक जसलाई चाहिँ प्रतिनिधिमूलक संस्थाले जुन मोनिटर गरेको हुन्छ, त्यहाँ संविधानको सर्वोच्चता अथवा कानुनको विशिष्टता, विधिको शासन जुन हुन्छ त्यो इम्प्लिमेन्ट, त्यसलाई चाहिँ अगाडि बढाउने काम कानुन व्यवसायीहरूले गर्छन्। अब यहाँ दुःखको साथ भन्नुपर्ने हुन्छ, अहिलेको अब विगतको जनआन्दोलन लिड गर्ने बार एसोसिएसन अब अहिले कुनै पार्टी विशेषको छाता सङ्गठन जस्तो छ। मलाई दुःखको साथ भन्नुपर्छ, हुनुपर्ने चाहिँ रुल अफ ल हो, हुनुपर्ने चाहिँ रुल अफ ल हो। अब यहाँ चाहिँ रुल बाई पोलिटिसियन र पोलिटिक्स, शक्ति पृथकीकरणको विषय हामीले पटक्कै त्यसलाई अङ्गीकारै गरेनौँ। तिनवटा धार स्पष्ट तोकेको छ संविधानले, कार्यपालिकाको कार्यक्षेत्र के हो, न्यायपालिकाको कार्यक्षेत्र के हो, व्यवस्थापिकाको कार्यक्षेत्र के हो। हामीले देखिरहेका छौँ हिजोसम्मको कुरा। अब दुःखका साथ भन्नुपर्छ, अब अहिलेसम्म चाहिँ प्रधान न्यायाधीश नै हो सम्माननीयज्यू, उहाँलाई स्थान हदसम्मका कुराहरू आए। संविधान दिवसको दिन यस्तो कुरो बोल्नुपर्छ, सुन्नुपर्छ, यो सामान्य विषय हुनसक्छ यो भने सामान्य जनताको हैसियत के होला, यो देशले चाहिँ कसरी यो मार्ग प्रशस्त हुनसक्छ जनताको जीवनस्तर उठाउने क्रममा, जनताले न्याय पाउने क्रममा हामी समतामूलक समानताको कुरा गर्छौँ। त्यो नेतृत्व राजनीतिक नेतृत्व वर्गको लागि मात्रै यो संविधान बनेको जस्तो प्रयोग त्यसरी बनाइयो, प्रयोग गरी यसलाई प्रयोगशालाको रूपमा ढाल्ने कोसिस गरियो। हामीले विगतबाट देखेका छौँ केही केही कमी कमजोरी भए भन्ने आफ्नै पार्टीमा पनि त्यो कुराहरू आउँछन्। विपक्षीले त अब त्यसलाई उचाल्ने नै भयो। यसलाई अब संविधानकै विषयमा कुरा गर्नुपर्दा अहिले प्रतिनिधि सभाको कार्यकाल सकिएको अवस्था छ। यदि मैले बुझेको कानुन संवैधानिक विषयमा यदि मैले बुझेको हो, संसारको यदि प्र्याक्टिस हो भने जुन दिनबाट संविधान प्रतिनिधि सभाको टाइम सकिन्छ, क्लियर हुन्छ, त्यो दिनसम्म भए गरेका काम कारबाही यो तपाईँहरूले नसोच्नु कि पहिलो संविधान सभाले जति पनि चिजहरू लिएको थियो त्यसलाई चाहिँ ग्रहण पछिल्लो संविधान सभाले ग्रहण गरेको जस्तो प्रतिनिधि सभाको चुनाव भएपछि जुन दिनसम्म प्रतिनिधि सभाले गरेका काम कार्य त्यो अर्कोमा जान्छ भन्ने हाम्रा वरिष्ठज्यूहरूले बोल्नुभयो, पूर्व प्रधान न्यायाधीशज्यूहरूले बोल्नुभयो। यो स्वाभाविक होइन कि एउटा सामान्य कानुनको विद्यार्थीलाई सुन्दा पनि लाज लाग्ने विषय हो कि यो। त्यस्तो कहीँ पनि हुँदैन, कुनै हुँदैन। 5 वर्षको कार्यकालमा भएको काम कारबाही त्यसलाई निरन्तरता दिने भनेको मेजर मेजर इस्युहरूमा यस्तो इस्युमा यो निरन्तरता दिने भन्ने महाभियोगको विषय अर्कोमा गएर फेरि हुनुपर्छ भन्ने यस्तो विषयहरू पनि उठाइदिनुहुन्छ वरिष्ठज्यूहरूले, पूर्व प्रधानज्यू, दिग्गज व्यक्तित्वहरूले। अब यो थोरै लाज लाग्नुपर्ने अलिकति अब यस्तो विषयमा मैले भन्दै गर्दा हामी चरम रूपमा जनतामा चाहिँ निराशावादी छ त्यो सोच मैले पूर्ववक्ताज्यूले भन्नुभयो। अब यो देशलाई चलाउने हो भने त युवाले चलाउने हो नि त। राजनीतिक नेतृत्वले के चाहिँ सोच्नु पर्यो भने रुल अफ लको विषयमा तपाईँहरू स्ट्रिक्ट हुनुहोस्। कानुनले जीवन रहेसम्म पनि छोड्दैन, मृत्यु पर्यन्त पनि नछोड्ने छ अहिले त, होइन। हजुरहरूले चाहिँ के चाहिँ बुझिदिनु पर्यो राजनीतिक नेतृत्वले भने तपाईँले सल्लाह लिँदाखेरि विधिसम्मत ढङ्गका व्यक्तिहरूलाई लिनुहोस्, जसले चाहिँ आँखा चिम्लेर तपाईँलाई छाप हान्ने व्यक्तिहरूकै कारणले देश अहिले यो स्थितिमा पुगेको हो। दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो यहीँ पनि छौँ, यहीँ मैले देखिरहेको छु। हामीले गर्न नसक्ने भन्ने कुरा केही छैन, हामीले परिवर्तन त लिएर आयौँ नि, तर त्यो चाहिँ जनताले कति महसुस गर्यो भन्ने विषय हो। म एउटा सानो उदाहरण दिउँ। कानुनको विद्यार्थी भएको नाताले देश सङ्घीयतामा गएको छ, 3 तहको हामीले संरचना अभ्यास गरिरहेका छौँ। एउटा सामान्य भन्नुहोस्, अहिले 50,000 भन्दा माथिको कुनै पनि लिखत, मैले सानो उदाहरण दिएको, कुनै पनि लिखत नेपालको कानुनले के भन्छ भने 50,000 भन्दा माथिको लिखत ओडाबाट प्रमाणित गर्नुपर्छ भन्छ, स्पष्ट छ ऐनमा। मुलुकी देवानी संहिता 36 देखि जानु भने 36, 37, 38, 40, 44सम्म हामी ओडामा पठाउँछौँ कानुन व्यवसायीले लिखत तयार गरेर अथवा लेखापढी व्यवसायीले लिखत तयार गरेर। त्यहाँ जाँदाखेरिको उहाँहरूको जुन बिहेभ छ नि, छोटे राजाको जस्तो। उहाँ त जनताको कार्य गर्नको लागि जनताबाट चुनिएर गएको प्रतिनिधि हो नि। उहाँले कानुन व्यवस्थालाई कानुन सिकाउनुहुन्छ। ओके, विज्ञ हुनुहुन्छ, म एकदम सम्मान गर्छु उहाँहरूलाई, होइन? त्यसमा लेखेको छ 50,000 भन्दा माथिको लिखत सम्बन्धित वडामा गएर प्रमाणित गर्नुपर्छ। That's all क्रियल। 200 रुपियाँभन्दा बढी तपाईँहरूले रसिद काट्न पाउनु ऐनमा व्यवस्था छ। त्यो ऐनको व्यवस्थालाई नियमले त्योभन्दा कि ऐनै संशोधन गर्नु पर्यो। उहाँहरूले के भन्नुहुन्छ, ए तपाईँ त फलानु वडामा रहेछ, फलानु ठाउँमा, यो वडाको होइन, त्यो भन्ने अधिकारै छैन होला। नेपाली नागरिकता लिएर गएपछि दार्चुलाको व्यक्ति होस् अथवा ताप्लेजुङको व्यक्ति होस्, उसले स्थानीय तहबाट पाउने सेवा सुविधा सरल रूपमा तत्काल पाउनुपर्छ। यो संविधानको मर्म, यो प्रत्येक नेपालीले चाहेको चाहना। किन सङ्घीयतामा गएको देश? केन्द्रको अधिकार स्थानीयमा आउने भनेको त्यही हो नि, होइन? अझै पनि कति विडम्बना छ, अझै सङ्घीयताको पूर्ण अभ्यास हामीले गरिसकेका छैनौँ। एउटा सामान्य विषय ल्याउँ, पासपोर्ट बनाउनलाई दार्चुलाको व्यक्ति अहिले पनि काठमाडौँ नै धाउनुपर्छ क्या, ताप्लेजुङको व्यक्ति काठमाडौँ नै धाउनुपर्छ। किन धाउने? यो 15 वर्षले हामीलाई चाहिँ अझै हामीलाई पूर्ण रूपमा अभ्यासरत हामीले अझै त्यो चिज लिन सकेनौँ, गर्न सकेनौँ। यस्ता चिजहरू विज्ञहरू त छन्, तर ती सबै विज्ञ राजनीतिक पार्टीको पिछलग्गु भए। यो दुःखको साथ भन्नुपर्छ। नेपाल बारको यत्रो गरिमा, यत्रो महत्त्व, न्यायपालिका अहिले यस्तो तहस नहस भएको अवस्था छ। संविधान दिवसको उपलक्ष्यमा हामी बोलिरहेका छौँ। हामीले 6 दिन अगाडि फर्म भर्दै गरेर हाम्रो चिज यस्तो हुनुपर्छ है संविधानमा भन्दै गर्दा हामीले त्यो चिज चाहिँ पाए कि पाएनौँ सोच्नुपर्ने विषयमा संविधान पाइयो, thank you. सम्पूर्ण जनताहरूले त्यसको महसुस गर्न सकुन्। सबै नेपालीका हक अधिकारहरू सरलीकृत ढङ्गले, कानुनसम्मत ढङ्गले संविधान त हामीले ती चिजहरू चाहिँ अभ्यास गर्न पाऊँ। प्रत्येक नेपाली न्यायको ढोकामा सहज पहुँच होस्, सहज पहुँच होस्। र तिनवटा शक्ति पृथकीकरणको तिनवटा अहिले समस्या त्यहीँ छ। कार्यपालिका र सरी अहिले चाहिँ व्यवस्थापिकै भनौँ, हिजोकै अस्तिकै कुरा गर्नुपर्दा व्यवस्थापिका र न्यायपालिका चरम अन्तर्द्वन्द्व, तिनटै पालिकाको तिनटै शक्ति पृथकीकरणमा तिनवटा चिजको महत्त्वपूर्ण हुन्छ। एकले अर्कालाई हस्तक्षेप गर्न पाइँदैन। यहाँ त एउटाले अर्कालाई हस्तक्षेप गरेको छ, अर्काले अर्कालाई हस्तक्षेप, कसरी अगाडि आफू मात्रै अगाडि बढ्ने, अरूको अस्तित्व चाहिँ स्वीकार गर्न नसक्ने परिपाटीको कारण हामी अहिले अलिकति थोरै पछाडि परेको भन्ने आभास भएको छ। तर केही आशा लाग्दा किरणहरू छन्। पूर्ववक्ताज्यूले युवाको कुरा उठाउनु भयो, त्यति साह्रै हरेस पनि नखाइसक्नुहोस्। म यहाँलाई भनौँ, योभन्दा धेरै गुणात्मक रूपमा, योभन्दा धेरै छिमेकी मुलुकमा छ पलायन हुने प्रवृत्ति, त्यसलाई पनि अध्ययन गर्नु होला। सबै कुराहरू निराशामा मात्रै परिणत नगरौँ, राम्रा चिजहरू पनि छन्, हामीले त्यो ल्याउनुपर्छ। सबै त्यो नेपाली विदेशमै गएर सकिने पनि होइन, उहाँबाट सिकेको श्रम जे जे चिजहरू छ सिक्नुभएको त्यो चिज नेपालमा पनि प्रयोग गर्न सकिन्छ, त्यसलाई पनि त्यस्तै त्यो ढङ्गले ल्याउँ। मभन्दा अगाडि मेरा एकदम आदरणीय व्यक्तित्व, समाजमा एउटा अमिट छाप छोड्न सफल हाम्रो प्रेम सरले अघि एउटा प्रश्न मलाई तेर्साउनु भयो, त्यसको जवाफ दिन उचित ठाने। महाभियोगको विषय दाइले बोलिदिनु भयो। संसारको संसदीय प्रणालीमा म पनि त्यसमा थोरै विद्यार्थीको भएको नाताले थोरै ज्ञान राख्छु। मैले त्यसलाई नेपालको कन्टेस्टमा सबैलाई थाहा छ, घाम जस्तै छर्लङ्ग छ यो महाभियोग प्रस्ताव कसरी आयो भन्ने विषय हो। विशुद्ध राजनीतिक रङले अतिरञ्जित बनाएर आएको विषय हो। यसमा मेजर विषय महाभियोगै लाग्नुपर्ने सम्मको मेजर विषय छैन जस्तो लाग्छ, किनकि एज अ लको स्टुडेन्टले मैले किन त्यो भनेको भने त्यही व्यक्ति केही समय अगाडि उसको विगतको 30, 35, 40 वर्षको क्यारियर जुन छ त्यो चिज तपाईँको 2 महिनामा ध्वस्त हुने भन्ने सम्भावना सायद हुँदैन, यदि म गलत छैन भने। हुनसक्छ, त्रुटि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। किनकि संसदीय सुनवाई मार्फत he is right, he is the one of the best legal leading person भनेर त्यही संसदले, त्यही सुनवाई समितिले उहाँलाई चाहिँ नेपालको प्रधान न्यायाधीशमा नियुक्त गर्दै गर्दा र उहाँतर्फ नै जुन महाभियोग लाग्यो त्यसको पनि सबै चिजहरू यो राजनीतिक रङबाट प्रेरित छ, मैले त्यसरी बुझ्छु। र संसदले त्यो कार्यविधि नियमावलीमा र संविधानले पनि बोल्छ। मैले प्रेम सरलाई त्यो विषयमा थोरै क्लियर गराउन चाहेको। के भन्छ भने जतिखेर चाहिँ त्यो प्रतिवेदन सभामुख समक्ष पेस हुन्छ, पेस भइसकेको छ सभा, त्यो प्रतिवेदन पेस भएपछि प्रश्न छ। धारा 101 मा, संविधानको धारा 101 मा त्यो व्यवस्था छ। प्रतिवेदन पेश भएपछि तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 त्यसलाई पारित गर्नुपर्छ, अनि बल्ल त्यो महाभियोग प्रस्ताव पारित हुन्छ। ओके, अब म अर्को विषय प्रश्नकर्ताज्यूले जुन राख्नुभयो विषय नै त्यहीँ छ, सबैभन्दा ठुलो चुनौती नै त्यहीँ छ। यतिखेर अघि नै प्रेम सरले भन्नुभयो अब कानुन त विज्ञ होइन तर कानुन सबैले जानेको हुनुपर्छ भन्ने जुन भन्नुभयो नि, त्यो सर्वमान्य सिद्धान्त हो। त्यो विधिको शासनमा, कानुनको शासनमा त्यो चिज सर्वमान्य सिद्धान्त अन्तर्गत हो। र तीन तहको विषयमा जुन प्रश्नकर्ताजीले भन्नुभयो, तीन तहको विषयको जुन समन्वयकारी भूमिका कानुन ऐन कानुन नियमहरूका विषयहरू छन्, यी चाहिँ अत्यन्तै चुनौतीपूर्ण छन्। कतिपय स्थानीय तहले त संविधानको खिलाफ हुने गरेर स्थानीय तहको नियमहरू ऐनहरू बनाएको पनि हामीले देख्यौँ, मिडियाहरूमा आएकोहरू पनि देख्यौँ। समस्या के छ भने सबैभन्दा ठुलो समस्या राजनीतिक नेतृत्वमा इमान्दारिता, दक्षता, कार्यक्षमता, व्यक्तिहरू जुन जति जेलसम्म आउनुहुन्न तबसम्म यो समस्या चुनौतीकै रूपमा रहनेछ। अब 4 गतेको जुन अब आउँदै गरेको निर्वाचन छ, यसलाई हामीले सहज रूपमा लियौँ। प्रत्येक व्यक्तिले त्यो ऐन कानुन भनेको सामान्य विषय होइन। म यहाँलाई थोरै जानकारी गराउँ। संसारमा सबैभन्दा पहिला जानेर नजानेर होस् लेखिनैपर्छ भन्ने छैन कानुन, अलिखित। संसारको सबैभन्दा प्रजातन्त्रको जननी, लोकतन्त्रको जननी भन्ने देशमा लिखित कानुनै छैन क्या। हामीले त्यो बुझ्नु, हामीले त संविधान पाछौँ संविधान सभामा र कति उत्कृष्ट होला त्यो चिजहरू होइन, ठुलो विषय हो। चुनौती कहाँनिर छ भने विज्ञताको, दक्षताको कमी, जहाँनिर चाहिँ ऐन कानुनहरू बनाउनु पर्ने हो। जस्तै प्रदेशको विषयमा छ, हामीले 7वटै प्रदेशमा अहिले राजपत्र प्रकाशित हुन्छ, नगरपालिकामा राजपत्र प्रकाशित हुन्छ। त्यो राजपत्र के हो भन्ने विषय थाहा नभइकन पनि कतिपय छापेको हामीले देख्यौँ। भनेको विज्ञताको, दक्षताको कमी, कानुनसँग जसरी चाहिँ अब खेलवाड भएको भन्ने बुझ्छु मैले, त्यसलाई खेलवाड भएको भन्ने भनिन्छ। कमी छैन, कानुनको क्षेत्रका दिग्गज व्यक्तिहरूको कमी छैन। तिनटै तहमा केन्द्रदेखि लिएर स्थानीय तहसम्म मात्रै के भने राजनीतिक खल्तीबाट यसरी लिएर तपाईँ न्यायाधीश यसरी नियुक्त गर्नुहुन्छ, खल्तीबाट यसरी। म अरू विषयमा जान चाहिनँ। अघि पूर्ववक्ताज्यूले भन्नुभयो राजदूत, त्यो त अब कुनै पनि राजनीतिक दलले आफ्नो शासन सञ्चालन गर्ने क्रममा आफ्नो व्यक्तिले लिएर जान सक्ने, त्यो क्षमताका आधारमा लान सक्ने त्यो पोस्ट हो, त्यो राजदूतको विषयमा गएन। तर न्यायाधीशको विषय, न्यायालयको सेक्टर भनेको भिन्न सेक्टर हो। त्यहाँमाथि नै सर्वोच्च अदालत is the last point of the justice. त्यहाँबाट गरेको हरेक निर्णय नजिरहरू कानुन सरह लागू हुन्छन्, जसलाई प्रत्येक नेपालीले मान्नुपर्ने हुन्छ, स्थानीय तहदेखि लिएर केन्द्रसम्म। अहिले समस्या स्थानीय तहमा छ, किनकि प्रत्यक्ष सरोकार स्थानीय तहमा रहेको हुँदा स्थानीय तहलाई जबसम्म हामीले विधिसम्मत ढङ्गले कानुनका जानकारहरू विज्ञ टिम राखेर जबसम्म हामीले छलफल गराएर अगाडि बढाउँदैनौँ, समस्या जिउका त्युँ रहन्छ, जनताका आकाङ्क्षाहरू कहिल्यै सुन्दर ढङ्गले प्रस्फुटित हुन सक्दैनन्। यो हिसाबले जाँदै गर्दा चाहिँ प्रदेशको कुरा आछ, हामीलाई लाग्छ हामीले हेरिरहेछौँ प्रदेश किन चाहियो भन्ने विषय हो नि त। आखिर यहाँलाई भनौँ अहिले करको दायरा यति मात्रामा बढेको छ, जनताको ढाड सेकिने गरी स्थानीय तहहरूले कर लगाइरहेको छ। कि त आवश्यक थियो त्यो चिज? त्यो थेग्न सक्छ देशले, कति दिनसम्म थेग्न सक्छ भन्ने विषय। यो आदरणीयज्यूहरू हुनुहुन्छ यहाँ, राजनीतिक दलका नेतृत्वज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सङ्घीयताको यो अभ्यास यो ढङ्गले गइराख्यो भने मलाई लाग्छ स्थानीय तहले पनि त्यो थेग्न सक्दैन, भयङ्कर गाह्रो विषय छ। तर केन्द्रसँग चाहिँ त्यो समन्वयकारी भूमिका खेल्न सक्ने जुन संयन्त्र छ, त्यो नेरको त्यो नोट छ, त्यो नोटलाई टाइट गर्न भयङ्कर जरुरी छ अहिले। किनकि सबै आफ्नो आफ्नो क्षेत्रमा स्थानीय तह आफै नीति नियम ऐन कानुन बनाउन सक्षम भएको कारणले, त्यो नीति नियम सबैलाई लागू भएको कारणले, लागू हुँदै गर्दा त्यसले दिने प्रतिफल के हो भन्ने विषय, जस्तै अस्ति रोस्टममा बोल्दै गर्दा हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो हो नि त, मान्छेले जनताले त त्यो चिज चाहेको छ नि त होइन। अलिकति सिम्टम देखियो, बालेनदेखि लिएर हर्क साम्पाङकोसम्म कुरा गर्नु भने किन आउँछ त नि चर्चा आउँछ नि त, उहाँहरूले गरेर देखाउँ केही होइन, ठुलो कुरो केही गर्नु भएन उहाँहरूले, फेरि त्यो उहाँहरूले के के नै गर्यो भन्ने त्यस्तो नजानुहोस्, मात्रै नीति नियमलाई फलो गर्न खोज्नु भएको हो बस। त्यो नियम फलो गर्नुहोस्, त्यो संसददेखि लिएर स्थानीय तहको सामान्य एउटा जननिर्वाचित सदस्यलाई पनि त्यो नियम लागू होस्। हामी त्यसमा नेपाल बार सधैँ सहकार्य गर्न तयारै छ। 753वटै स्थानीय तहमा आवश्यक भएको विषय मैले बोलिरहेको छु। एकदम सम्पूर्ण यो आवाज सुनिरहनु भएको जसले सुन्नुभएको छ, प्रेसर दबावमूलक समेत यो विषय लिएर जान आवश्यक छ, किनकि भयङ्कर चुनौतीपूर्ण छ। कानुन जानेको छु भन्ने सबैलाई थाहा हुनुपर्छ भने कानुनले त्यो मान्यता राख्छ। 753वटै स्थानीय तहमा कानुनको चरम अभाव छ र त्यसलाई चाहिँ प्रयोग यस्तो ढङ्गले गरियो, राजनीतिक दलको खल्तीबाट निकालेर कानुन निर्माण गरिएछ, जबकि जनताको वास्तविकता अर्कै छ। हस्, धन्यवाद।